आज यो आटाको बन्दैछ ट्रायंगल वाला परोठा। Hello guys, good afternoon. So guys, आज टाइमिङ भइसकेको छ 1, म आइसकेँ किचनमा। अनि त्यसपछि अलिअलि तयारी पनि मैले गरिसकेँ साथीहरू। आज मेरो रेसिपीमा के छ भन्नुहुन्छ भनेपछि ल हेर्नुहोस् यता, यो 3 टमाटर, टमाटर त धेरै नै छ, ल हेर्नुहोस् यति धेरै टमाटर छ। यो 3 टमाटर आज अलि चटपटा खान मन लाग्यो। अनि त्यसपछि यो एकदम फ्रेस पुदिना, लसुन, मिर्ची, अनि यहाँ छ मेरो धनियाँ। साथीहरू यसको बनाउँछु म चटनी, एकदम दामी टेस्टी वाला पिरो पिरो चटनी। अनि यहाँ छ मेरो आँटा, आँटा पनि मैले लगाइसकेँ साथीहरू। आज यो आँटाको बन्दैछ ट्रायंगल वाला परोठा, आलु राखेर होइन है, ट्रायंगल वाला परोठा, एकदम सादा वाला परोठा। अनि त्यसपछि बन्छ टमाटरको चटनी साथीहरू। भाजी दाल खाँदा खाँदा उ भयो एकदम एकदम वाक्का लागिसक्यो। अनि त्यही भएर आज बन्दैछ टमाटरको चटनी, परोठा, अनि त्यसपछि साथमा रहनेछ दही साथीहरू। ल फटाफट म पुदिनाको चटनी र परोठा हजुरहरूलाई म बनाउँछु, देखाउँछु। ल गाइज भिडियो हेर्दै गर्नु होला है। ल गाइज पहिले म यो टमाटर बोइल गर्न राख्छु। अनि गर्मी महिनामा को कोलाई भाजी सब्जी खान मन लाग्दैन गाइज, ल हेर्नुहोस् यो यस्तो बनाएर खानु होला, यो रेसिपी बनाएर खानु होला, राम्रो लाग्छ। गर्मी महिनामा अलि चटपटै खान मन लाग्छ है साथीहरू। ल हेर्नुहोस् है। अनि त्यसपछि अब म यता राख्छु आफ्नो यो तावा राख्छु। अब म बनाउँछु फटाफट परोठा, सादा परोठा साथीहरू। आलु राखेर पनि बनाउन मन लाग्छ छैन, एकदम सादा सादा बनाउँछु। ल हेर्नुहोस् है आँटाको यो, ल हेर्नुहोस् गाइज, यसरी आँटा यो रोटी यसरी बेल्ने है। अनि त्यसपछि यो तेल हेर्नुहोस्, यो सेङदाना तेल हो। यो सेङदाना मतलब के भन्छ के हो के मूङफलीको तेल हो साथीहरू। यो तेल एकदम मिठो हुन्छ, परोठाको लागि एकदम राम्रो हुन्छ। अरू तेलमा पनि बनाउन सक्नुहुन्छ, तर यो तेलमा चाहिँ अझै टेस्टी बन्छ साथीहरू है। ल हेर्नुहोस् गाइज, मैले बेलेर एकदम राम्रो बनाइसकेँ एकदम। ल हेर्नुहोस्, यस्तो गोलो पनि बनाउन सक्नुहुन्छ है। यो वाला मलाई राम्रो लाग्छ सादा परोठामा, त्यही भएर मैले यस्तो खालको बनाएको। मेरो यहाँ यो तावा पनि गरम भइसक्यो। ल हेर्नुहोस्, अब यसरी राख्छु। परोठा घिउमा पनि बनाउन सक्नुहुन्छ साथीहरू हजुरहरूले। घिउ चाहिँ मैले अहिले राख्दिनँ, अहिले चाहिँ म ल हेर्नुहोस् ग्यास अलि स्लो गर्ने। अनि यो तेल ल हेर्नुहोस् गाइज, एकदम राम्रो बनिसक्यो। अब म यसलाई राख्छु यता। अब फटाफट म अर्को बनाउँछु। ल गाइज हेर्नुहोस्, फाइनली मैले यति धेरै परोठा बनाइसकेँ, एकदम टेस्टी। यी हेर्नुहोस् त, यी ल हेर्नुहोस् यस्तो दामी फुलेको, एकदम दामी बनाइसक्यो साथीहरू। अनि त्यसपछि ल हेर्नुहोस्, यहाँ मैले यो टमाटर पनि मेरो बोइल भइसक्यो। अनि यो सब कटिङ गरेर म यसमा राख्छु, चटनी बनाउने तयारी। ल गाइज हेर्नुहोस्, मैले यो सबै कटिङ गरिसकेँ। किन कटिङ गरेँ भन्नुहुन्छ भनेपछि यो खल्लडमा पिस्दैन, त्यही भएर मैले कटिङ गर्न पर्यो। ल हेर्नुहोस् है, पुदिनाको खुसबु यस्तो राम्रो आएको छ साथीहरू, के भन्नु तपाईँहरूलाई। ल हेर्नुहोस्, अब म राख्छु लसुन, मिर्ची, पुदिना अहिले राख्दिनँ साथीहरू। अब यही टाइममा राख्छु म नमक, आफ्नो क्वान्टिटीको हिसाबले कतिको लिनुहुन्छ त्यो हिसाबले राख्नु होला है। ल हेर्नुहोस् गाइस, अब पिस्ने यसरी। गाउँमा त सिलौटा हुन्छ साथीहरू, सिलौटा मजाले पिसिन्छ। यहाँ मिक्सचरमा पिनेको त्यति खासै स्वाद आउँदैन जो सिलौटामा पिसेको, त्यही भएर यो खल्लडमा पिस्न लाग्छु मैले। ल हेर्नुहोस् है, ल गाइस, अब म धनियाँ पनि राखिदिन्छु, सानो सानो कटिङ गरेर एकदम रेडी गरेको थिएँ मैले। ल गाइज मेरो धनियाँ भइसक्यो। अब म राख्छु यो पुदिना। गरम महिनामा पुदिनाको चटनी खानु होला, को कोलाई पुदिनाको चटनी मनपर्छ गाइज कमेन्ट गर्नु होला, नबिर्सिनु होला है। ल हेर्नुहोस् गाइज है, यो टमाटर अस्ति भातमा राखेको थिएँ, एकदम राम्रोसँग उ भएको थियो, छिल्ले थियो, आज पनि छिल्नु त छिल्ले मैले राखेँ है साथी। ल गाइज हेर्नुहोस्, यो टमाटर पनि मैले यसरी काटिसकेँ, किनकि मेरो यो यसमा पिस्दैन। ल गाइज हेर्नुहोस्, फाइनली चटनी पिसिसकेँ मैले, एकदम टेस्टी बनेछ, खुसबु पनि एकदम राम्रो आएको छ साथीहरू। चटनी मनपर्नेलाई, परोठा मनपर्नेलाई गरम महिनामा कमेन्ट गर्नु होला साथीहरू है। अगाडि म हजुरहरूलाई दहीसँग यो खाएर भन्ने नै छु, ल भिडियो हेर्दै गर्नु होला है। ल हेर्नुहोस् गाइज, फाइनली दही चटनी सादावाला परोठा। ल अब टेस्ट गरेर ल भन्नुपर्छ है त। ल
साथीहरू फाइनली मेरो खाना आइसकेछ। आज चाहिँ यो परोठा हो र अनि साथमा दही छ, अनि यो फेरि टमाटरको अचार अनि यसमा धनियाँ मिक्स छ। आज चाहिँ सादा सिम्पल खाम भनेर आज यस्तो हिसाबको खाना आज हामी खाँदैछौँ होइन। दही छ, यो दही फेरि अमुल दही हो, खट्टा हुन्न, फेरि अमिलो छैन दही। धेरै दिनपछि दहीको साथ अरू अचार छ, चटपटा आइरहेको छ खानामा चाहिँ। साथीहरू तपाईँले खाना खाइसक्नुभयो होला, हामी चाहिँ 2 बजे खाना खान लागिरहेको छौँ दिउँसोको।
ल गाइज चटनी पनि एकदम पिरो पिरो बने टेस्टी बने। ल खाना यसरी नै बनाएर खानु होला, माया दिनु होला। भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नु होला साथीहरू, लाइक सेयर सब्सक्राइब गर्नु होला। ल नेक्स्ट भिडियोमा हाम्रो भेट हुनेछ, तबसम्मको लागि बाई बाई साथीहरू।